मेरो नाम प्रेम थुलुङ, उहाँ निमा तामाङ हुनुहुन्छ। हामीले योभन्दा अगाडि 14 नोभेम्बरको दिन गरेको थियौँ, एउटा प्रेसै गरेको थियौँ, 21 तारिक नोभेम्बरमा पनि गरेको थियौँ। फेरि आज हामीले 1 तारिक गर्नुको उचित के भनेदेखिलाई हामीले आज फेरि जिल्लापाललाई पनि दिएको छौँ यो पत्रचार। 4 अक्टोबर 2025मा गएको ठुलो ल्यान्डस्लाइडले गर्दाखेरि आज हाम्रो 2 महिना भइसक्यो बाटो बन्द भएको। हामीले 4 पट्टि गुहार लगाएको छौँ। अब यो चाहिँ के गर्नुपर्ने, हामीले न अनसनमा पनि जानुपर्ने हो कि, हामीले त्यही सोच्दैछौँ। अब चाहिँ अन्तिम निर्णय चाहिँ अब डिसेम्बरमा बन्यो भने बन्यो, जनवरी त कोटा कन्डक्ट लाग्छ, किन विधानसभा आइगयो।
आइगयो नि,
त्यसले गर्दाखेरि हामीले त उयसमा एकदमै उयो मुस्किल परिसक्यो, के गर्नुपर्ने के कसो गर्नुपर्ने। अब हेर्नुहोस् है, हामी दुईजना मात्रै हुने, खासमा त हाम्रो गाउँको समाजको उयोहरू आएर यहाँ बुजुर्ग व्यक्तिहरू आएर यहाँ कतिवटा गर्नुपर्ने हो। हामीलाई के उयो छ भन्नुहोस्, तलबाट आएर यहाँ उयो प्रेस गरिरहनु यति साह्रो बिजोग भइसकेको छौँ हामी। अन्त हामीले चाहिँ आज डिएमलाई दिएको छौँ एउटा यो पत्रचार। अन्त हामीले यो खण्डविकास अधिकारी 21 तारिक उहाँलाई हामीले उयो गरेको छौँ। उहाँले भनेको छ एउटा स्पिड पोस्टमा हालिराखिदिनु भनेर। अन्त उहाँले भन्नुभयो हामी इन्भेस्टिगेसन गराउँछौँ भने अहिलेसम्म गराउनु भएको छैन। हामीले बाध्यताले गर्दाखेरि अहिले हामीले डिएमको पिएलाई चाहिँ हामीले भन्यौँ, उहाँलाई हामीले भेट्नु नै चाहेको थियौँ, तर उहाँको अलिक व्यस्तताले गर्दा भेट्नु सकेन। यो चाहिँ के हो खासमा त? अब जिटिएले पनि गर्नु सक्दैन, यता सरकार पक्षले पनि गर्नु सकेन भने हामीले चाहिँ के चाहिँ गर्नु लु भन्नुहोस् त।
तपाईँहरूको त्यो बाटो चाहिँ टोटल्ली ब्लकै छ, अन्त 2 किलोमिटर ब्लक छ।
टोटल ब्लक छ, दुई किलोमिटर।
अनि त्यहाँनिर अब अहिले कस्तो प्रकारले त्यो आवत जावत हुँदैछ त्यो?
आवत जावत चाहिँ जस्तो गाडीले आधा बाटोसम्म छोड्छ, आधा छोड बोकेर जानु पऱ्यो सामान।
यस अघि तपाईँहरूले 21 तारिक त्यो खरसाङको सुकियामा तपाईँहरूले बिडिओलाई पनि उयो गर्नुभएको थियो।
हजुर, यस विषयले हामीले उहाँलाई पुरा कन्भिन्स गराएको छौँ हामीले यो बाटोको विषय लिएर।
त्यो पछाडि उहाँहरूले केही निरीक्षणमा आयो,
उहाँले भन्नुभएको थियो हामी 7-8 दिन बादमा इन्भेस्टिगेसन गर्छौँ भने, अब 7 दिन भइसक्यो आज। हेर्नुहोस् है, अहिलेसम्म कोही छैन। उहाँ परम्पराबाट पनि जिल्लापालको अफिसबाट हामीलाई त्यही भन्नुभयो, पञ्चायतबाट कोही आयो, आउनुभएको छैन,
पञ्चायतबाट पनि आउनु भएन,
कोही पनि आउनुभएको छैन।
आउनु भएको नि,
अन्त जिटिएबाट आयो त भन्दैछ, खोइ अब त्यो त कता हो, आइसक्यो देखाउनु पऱ्यो नि त, कति तारिक आयो के आयो, अहिलेसम्म कोही केही छैन।
आउनु केही भएको छैन।
भनेपछि तपाईँहरूलाई चाहिँ अहिलेसम्म जति पनि जसले पनि आश्वासन दिँदैछ, मुखै आश्वासन मात्रै दिँदैछ।
आश्वासन खालि छ, मुखै आश्वासन छ।
तपाईँहरू चाहिँ के चाहनुहुन्छ?
त्यही हो,
अब चाहिँ हाम्रो लास्ट अप्सन चाहिँ अब के छ भनेदेखिलाई लास्ट अन्तिम यो हो आमा ब्रह्मास्त्र चाहिँ हाम्रो अनसन नै हो। अब चाहिँ हामी अनसन गर्छौँ, हामी को कोलाई पत्राचार गर्नुपर्छ होइन, हामी पत्राचार गरेन नि हामी होइन, त्यसलाई अब गर्नै पऱ्यो, किनभनेदेखिलाई अब यस्तो बिजोग भइरहेको छ। अब एउटा सिलिन्डर 50 रुपियाँमा झर्छ भनेदेखिलाई अब अहिले 300 रुपियाँ लाग्दैछ क्यारिङ चार्ज र उयो।
अनि अब अनसनमा जुन तपाईँ जान्छु भन्नुहुँदैछ होइन, कस्तो खालको अनसन गर्नुहुन्छ तपाईँहरू?
हजुर, अनसन त हाम्रो एकदमै अनसन भन्नुको मतलब तपाईँले बुझ्नु भएन होला। अनसन भनेको त अब एकदमै डरलाग्दो हो नि।
होइन, अनसन पनि रिले पनि हुन्छ, इन्डेफिनेट हुन्छ होइन, कस्तो खालको अनसन छ?
अब त हङ्ग्री हो, हङ्ग्री स्ट्राइक, हजुर हङ्ग्री उयो त्यही खालकोमा अब यो डिसेम्बरभित्रमा बन्यो हामीले सोचिसकेको छौँ।
हङ्गर स्ट्राइक टाइपको।
अब हेर्नु चाहिँ तपाईँलाई पत्राचार पनि कतिवटा देखाइसकेँ मैले, यो एभिडेन्स छ हाम्रो।
ल
हेर्नुहोस् त, यो अस्ति हामीले सांसदलाई बुझायौँ, उहाँले रिसिभ पनि गरिदिनु भएको छ।
सांसदले के भन्यो तपाईँहरूलाई?
सांसदको उहाँले भन्नुभयो त पठाइदिएको छु भन्नुभएको छ, अब कहाँ पठाएको छ के गरेको छ उहाँको त्यसले नै गर्नु, त्यहाँबाट हामीले उयोलाई दिइसकेको छौँ। हेर्नुहोस् ल, कतिवटा पत्र छ नि हाम्रोमा।
तपाईँहरू फलोअपमा जानुभयो, उहाँहरूले पिएलाई पठाइदिएको छु भन्दैछ सांसदले, फेरि त्यहाँ गएर पिएलाई भेट्नु जानुभयो,
उहाँसँग त बिहानै बात भयो नि।
के भन्नुभयो उहाँले?
उहाँ चाहिँ हामी 12 बजी आफ्टरनुन मेरो मिटिङ छ, आज तपाईँहरूलाई भेट्नु सक्दिनँ नि भन्नु मैले आज बिहानै भन्नुभएको।
त्यो चाहिँ कहिले भन्नुभएको?
त्यो त कस्तो भयो होइन।
सबैले जम्मा टोटल तपाईँले यो पत्रचार कतिजनालाई गर्नुभयो, को कोलाई गर्नुभयो?
हामीले तपाईँको पत्रचार चाहिँ हामीले माथि एमपी हाउसमा गरेको छौँ एउटा, राजु विष्टलाई गरेको छौँ एउटा हामीले खण्ड विकास अधिकारी सुकियालाई गरेको छौँ, आज हामीले जिल्लापाल दार्जिलिङलाई गरेको छौँ।
हजुर हजुर हजुर। तर कसैले पनि इमिडिएट एक्सन चाहिँ लिएको छैन।
उहाँले अहिले पर जिल्लापाल अफिसबाट के भन्नुभयो भन्दाखेरि चाहिँ म्याडमले भन्नुभयो ठिकै छ, त्यो अब हेरेर म सुकियामा अहिले फोन गर्छु, अब उताको र यताको चिठी नै मिल्छ, हामीले एउटै खालको कपी बनाएर दिएको छौँ नि त उनीहरूलाई चाहिँ, 3टा फोटो 3टा उयो।
हजुर।
तपाईँहरूले भन्नुभयो नि यसको अगाडि पनि हामी त गइसकेको छ सुकियामा त भनेर, त्यसको एन्सर चाहिँ के दिनुभयो?
मैले भन्नुभयो उहाँलाई एन्सर आएन, हाम्रोमा आएकै छैन भन्नुहुन्छ।
भन्नु मतलब तपाईँहरूको पुटअप गरिदिनु भएको छैन।
पुटअप हजुर त्यही हो नि, उहाँले स्पिड पोस्टमा हालिदिनु भन्यो, खै अहिलेसम्म केही त्यसको रेस्पोन्स छैन।
तपाईँहरूलाई के चाहिँ लाग्छ, यस्तो ढिलाइ चाहिँ के कारण भएको जस्तो लाग्दैछ?
यो ढिलाइ चाहिँ गर्नुपर्ने जिटिएले गर्नुपर्ने हो, बोर्ड अफ एडमिनिस्ट्रेसन त उनीहरूको हातमा छ नि त, सत्ता त उनीहरूको हातमा छ नि त। अब दुई दुई महिना उयो भएको छैन हेर्नु त, उनीहरूको उयो छ नि त अहिले त, बोर्ड जिटिएको अन्डरमा छ नि त अहिले, गोर्खाल्यान्ड टेरिटोरी एडमिनिस्ट्रेसन त उनीहरूको उयसमा छ नि त अहिले। गर्नुपर्ने त अब अनित थापाले गर्नुपर्ने यो कुरो त,
त्यसले गर्नु पर्यो।
होइन,
उहाँले इनिसिएटिभै लिएको छैन रहेछ। अब भन्दै त 7 तारिक आउँछु भनेर भन्नुहुँदैछ अरे, मैले हरे चाहिँ कुरा चाहिँ 7 तारिक एउटा इनिसिएटिभ लिएर काम गर्नु पऱ्यो नि त।
उहाँहरूलाई पनि भेट्नु चाहिँ जानुभयो तपाईँहरू?
अनित थापाहरू चाहिँ हाम्रो गाउँकोहरू चाहिँ अब उनीहरू त पोलिटिसियन मान्छेहरू गएछ भेट्नु चाहिँ, तर अहिलेसम्म केही त्यसको रेस्पोन्सै छैन। 7 तारिक आउँछु भन्नु त हुँदैछ अरे, तर अब कहिले आउँछ के हो है।
भने सबै ठुला ठालाले जति पनि तपाईँहरूले पत्रचार गर्नुभयो, मुख्य आश्वासन मात्रै भेटाउनु भयो, सठिक काम चाहिँ भएको छैन।
हजुर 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 आज उहाँले भन्नुभएको छ, उयो जिल्लापालको अफिसबाट त राम्रो रेस्पोन्स गर्नुभएको छ। यो आयो भने चाहिँ तुरन्तै कतिवटा चाहिँ अब सर्टिङ गरेर पनि कागजहरू चाहिँ आइसक्नु भएको, जस्तो हाम्रो बडा पुपुङहरू भयो, छोटा पुपुङहरू, त्यो प्यानल लिस्टमा मैले पनि हेरेँ नि, त्यहाँ चाहिँ कतिवटाको रहेछ, तपाईँहरूको आएकै छैन, किनभने लेट भयो भन्नुहुँदैछ, उनीहरू लेट त लेटै भइसक्यो नि।
ए ओके। तपाईँहरूको यो चाहिँ कहाँ पऱ्यो?
यो हाम्रो सुके ब्लक पऱ्यो नि।
सुके ब्लक है।